उहाँको पर्फर्मेन्सको आधारमा I think यति जतिजना हुनुहुन्छ नि, त्यो मध्ये सबभन्दा टपमा उहाँ हुनुहुन्छ है। क्ल्याप गर्नुहोस् एकचोटि। र अब एभ्री फ्राइडेमा तपाईँहरूले के गर्नुपर्ने भनेदेखि हर्षिकालाई च्यालेन्ज गर्नुपर्ने। जस्तै भोलि तपाईँहरूले हर्षिकाको भन्दा खतरा पर्फर्मेन्स गर्नु है। सो चाहिँ ह्याप्पी बर्थडे भन्नुहोस् त। अनि कुनै छोरीको चाहिँ कसरी विस गर्छ? हो? क्ल्याप। ल, हर्षिका जानुहोस् उता, सबैले एकचोटि विस गरिदिनु जानुहोस् त। ल, सबैले ह्याप्पी बर्थडे भन्नुहोस्। ल, एकचोटि केक काट्नुहुन्छ, खिच्नु है। प्यारेन्ट्सहरू आइदिनु न, फर्स्ट आइदिनु। ल, ल, क्ल्याप। ल, सबैले आउनुहोस् त, सबैले आउनुहोस्। टिका, टिका, टिका खै? टिका लिएर। ल, सबैजना बस्नुहोस्। ल, एकछिन त्यो झ्याल ल, बस्ने, एकछिन बस्नुहोस्, लास्ट, लास्ट। टिचर, फर्स्ट टिचर कोही हुँदैन, सो मम्मी बाबाले भन्छ। भयो? प्यारेन्ट्स, एक्जाम्पल है। म्याम आउनुहोस् ठ्याक्कै टाइममा। म्यामले लगाइदिनुहोस्। अनि प्यारेन्ट्स।
हो, मेरो पनि त्यही भयो। यो त अघि भएको। मेरो पनि हुँदैछ। हर्षिका चाहिँ खाएको खाएको भइसक्यो। यहाँ बाबा पाएको छैन।
त्यो चक्लेट जास्तो।
मेरो भिडियो त बाबा। भरे रातभरि एडिट गर्दा गर्दा हैरान।
एकछिन लगाइदिनु।
उहाँ चाहिँ हर्षिकाको म्याम है, गाइस।
लगाइदिनु जानु।
म चाहिँ हर्षिकाको
भइसक्यो। जानु जानु जानु।
आउँदै हो रे। अब आमाको पालि है। नानी सक्नुभयो अनि त्यसपछि अब आमाको पालि। यता प्यारेन्ट्सहरू हुनुहुन्छ, प्यारेन्ट्सहरू बसिरहनु। अनि त्यसपछि सर।
क्यामेरा अहिले अनलाइन गरिदिनुहुन्छ क्यास तपाईँको
अहिले पनि एक रुपियाँ बिहान मोबाइलमा पैसा थिएन, तल गएर उसलाई मागेर।
क्युआर कोड, क्युआर थाहा क्युआर थाहा छ। पैसा पर्दैन, आशीर्वाद दिए भइहाल्यो नि।
हर्षिकाको अब केक कटिङ हुँदैछ गाइस। फेरि कति अब घर गएर पनि हुन्छ, अघि न वेशभूषामा पनि भयो डान्स क्लासमा।
बहिनीसँग दिनुहोस् न। अघि क्युआर कोड
म त लगाइसकेको त तिमीहरू।
फर्मली म वेशभूषा दिनु के भने
आफ्नै खाना खाएको दिइहाल्थेँ।
प्लास्टिक ल्याइदिउँ केक पेपको।
हात धुनुहोस् न। कामना आज गुन्यो चोली गर्नु भनेको चाहिँ तिम्रो ग्रह शान्ति, ग्रह दशा सब चिज फालेको है। त्यसरी हामी चाहिँ त्यसरी मान्छौँ। हामी तामाङहरूको व्रतबन्ध गर्दाखेरि त्यो कपाल काट्नु भनेको चाहिँ ग्रह दशा नराम्रो चिजहरू बाधा अडचन आउँछ नि, प्रब्लमहरू आउँछ नि, त्यो चिज सबै सल्भ हुँदै जाओस् भनेर गरे।
अनिसा चाहिँ पुरै डाइटमा हो कि।
अब तिम्रो पनि आज गुन्यो चोली गर्नुभएको छ मम्मीले, तिम्रो नराम्रो चिजहरू तिमीलाई आइपर्ने ग्रह दशा सबै शान्त पार्नु भएको छ।
ए त्यो त त्यो डाइट भन्नु
धेरै धेरै बधाई छ। आज गुलियो चोली मम्मीले दिनुभएको छ। गुन्यो चोली दिनु भनेको छोरी ठुलो पनि भयो भन्ने एउटा सङ्केत हो। अब ठुलो त भयो, अब मन धेरै नडुलाउनु है, डान्स मजाले गर्ने, ठुलो बन्ने, भोलि पर्सि हर्षिका मगर भनेर ठुलो कलाकार बन्ने, अनि सर म्यामको नाम, मम्मीको ड्याडीको नाम अझ धेरै संसारभर चिनाउने, अनि जुन रिस छ नि नाकको टुप्पोमा त्यसलाई फाल्ने, त्यसरी ठुलो मान्छे बन्दैन कहिले पनि।
मैले भनेको सबै।
त्यो रिस राग घमण्ड भनेको चाहिँ किक आउट गर्नुपर्छ अनि ठुलो मान्छे बन्छ है। हुन्छ ल, अब तिमी वेशभूषाको मोडल भएको हिसाबले अब ऊ चाहिँ के उपहार चाहिँ ऊ भयो, लोनमा भयो, के भन्छ त्यसलाई, त्यसले के भन्छ नेपालीमा, किस्तामा भयो।
किस्ता।
भोलि एउटा गुन्यो चोली दिन्छु ल,
मैले पनि दिएको छु, मैले त भनेको छु
भोलि एउटा गुन्यो चोली दिन्छु। आज तिमीलाई के मनपर्छ थाहै थिएन, हतार हतार भयो, त्यही भएर भोलि एउटा गुन्यो चोली दिन्छु हस् वेशभूषाबाट है।
वेशभूषाको।
अब वेशभूषाको ओनर भएको तर्फबाट, फाउन्डर भएको तर्फबाट, तिमी चाहिँ त्यहाँको मोडल भएको भएर चाहिँ तिमीलाई भोलि एउटा गुन्यो चोली
वाउ,
म वेशभूषा र समी डान्स नेपाल म यहाँ होलसेल छोड्दिनँ भन, भन त।
गिफ्ट आउँछ है। ल ल बधाई छ ल।
हर्षिका मक्खै,
ताली
म वेशभूषा र समी डान्स नेपाल कहिले पनि छोड्दिनँ।
अब हर्षिका मक्खै, अब हर्षिका मक्खै भएन।
म हाम्रो वेशभूषा र समी डान्स स्टुडियो नेपाल कहिले पनि छोड्दिनँ।
वा
वाउ,
किन नखाएको त यो चाहिँ?
ए म कसलाई यो अर्डर गरेर पाइँदैन त्यस्तो हेर देख्नुहोस्।
जाऊ
ल अब अनिसा
खै त हाम्रो बहिनीले मलाई पनि देऊ।
म
अब चाहिँ यहाँ
डान्स
म्यामको
अब म्यामको बहिनीको पालो।
ए के गरेर मेरो काम बढ्यो।
गाइजमा चाहिँ म्यामको बहिनीले हर्षिकालाई टिका लगाइदिनु भएको छ।
मैले बाटो क्या टिका लगाइदिए।
क्यामेरा
अब क्युआर गरिदिनु
क्यामेरा
हाम्रो खानेकुराहरू पनि आइसकेको छ।
म त बहिनीतिर पो जानुपर्ला जस्तो लाग्यो।
अनि फेरि यता केक काट्न पनि बाँकी छ यहाँ।
सेयर गर्न सजिलो हुन्छ।
धेरै नगर भोलि फेरि
खाएको बेला त सोध्न होला।
सुटको
ए आफूले सोध्दै हाल्छ होला।
अब चाहिँ डान्स सिकाउने म्याम होइन, डान्स सिकाउने म्यामको पालो।
एकजना पछाडि
डान्स सिकाउने म्यामले आशीर्वाद दिएको।
भ्लग बनाएको पनि हाँस्छ, भ्लगर चाहिँ हाँसिरहेछ नि, इन्ट्रोडक्सन गराएर आफै हाँसिरहेछ।
अनि चिने होइन नि त, अनि के भन्नु के भन्नु भइरहेको त्यो।
गिफ्ट ल्याएको होला, जबरजस्ती हो क्या हो।
Oh my God!
त्यही भएर तिमीलाई अघि यसो घुमाएर लिएर आएको कि मैले थाहा
वाउ, अब चाहिँ गिफ्टको पालो हुँदैछ। अनि यहाँ हर्षिका मक्खै छ। वाउ, ताली।
अझै सकिएको छैन।
उहाँहरू चाहिँ डान्स सिकाउने टिचरहरू अनि स्टाफहरू हो। सरको मेन म्याम चाहिँ यहाँ हुनुहुन्छ अनि सर चाहिँ यता, अनि उहाँहरू चाहिँ सिकाउने मान्छेहरू सरले राख्नुभएको। उहाँ चाहिँ स्टाफ है, उहाँहरू स्टाफ है, उहाँ चाहिँ स्टाफ।
बासु। ल, सुन दिदी लाइन भइसक्यो।
यो चाहिँ अब
लिएर जानु भन्छ
चोलो तपाईँ सिलाइदिया हो।
माता टिकाको माता। आशीर्वाद।
कोही कोही खाँदै हुनुहुन्छ, कोही टिका लाउँदै हुनुहुन्छ। हामी यहाँ हेरिरहेछौँ। अनि यहाँ मलाई पनि भोक लाग्न थालिसक्यो। खानेकुरा आइसक्यो।
खानु न हौ, खानु न, यहाँ मग बास्ना आइरहेको छ, खानु।
ल, अब हर्षिका विस माग्दैछ।
ए।
Wow wow.
Cake काटौँ न त।
ल, अब केक काटौँ न। Happy birthday to you. Happy birthday. Happy birthday to you. बहिनी।
मेरो पनि भिडियो बनाइदिनु, तपाईँ चाहिँ मेरो बनाइदिनु न।
होइन, तिम्रो भन्नुहुन्छ।
म हात धुन जान्छु ल।
कहाँ जानु? त्यो मेटिसक्यो होइन?
ह्याप्पी
ल, यसो सबै क्ल्याप गरिदिनुहोस्। घरमा छ अझै के छैन है, लास्ट होइन? ग्यासको चुलो बालेर के गरिरहेको थियो?
हिजो।
लाइट नभएर।
ल।
Birthday to you. Happy birthday to you. Happy birthday to you.
हर्षिकाको आजको लास्ट हेलो।
हर्षिकाको लास्ट बर्थडे।
वेशभूषा टिम।
अनि फेरि अझ घर पनि
कसरी रमाइलो भयो? ठ्याक्कै फुल भयो। त्यहाँ अड्किन्छ, लड्छ।
मुन्नी दाजु।
वाह।
यो चाहिँ के अरे, बत्ती नहुनेवाला अनबक्सिङ भिडियो। खाँदै पनि छ, गिफ्ट अनबक्सिङ पनि भइरहेको छ, सबै भइरहेको छ।
मोमो हाम्रो एक प्लेट मात्रै भन्यो, दुई प्लेट भयो नि हाम्रो।
टेडी। मैले टेडी रे होइन।
वाउ, टेडी। हर्षिका जस्तै।
रातो हो क्या?
गाइस, यो चाहिँ अब हर्षिकाको स्कुलको लागि है। ह्याप्पी बर्थडे हर्षिका। फेरि आज नै यसको बर्थडे हो फेरि।
3 दिन भयो।
खोइ खोइ, यता हेर्न।
3 दिन भयो बर्थडे मनाउन थाल्यो।
बर्थडे कस्तो राम्रो त राम्रो रहेछ है यो केक, कस्तो राम्रोसँग बनाइदिएछ। ल।
डिजाइन दिने एक हप्ता अगाडि डिजाइन।
गाइज, आज चाहिँ मेरो यो भ्लग यहीँ सकिएको छ र यो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, लाइक एन्ड कमेन्ट सेयर गर्नुहोस् होला। अनि फेरि यस्तै साथ सपोर्ट दिइराख्नु होला मलाई। अनि म नि अझै राम्रो राम्रो भ्लगहरू ल्याउँदै गरेको छु। Bye bye.